यस आँचल कलापुञ्ज, साहित्य कलापुञ्ज मकवानपुरद्वारा आयोजित पारिजात विशेष कार्यक्रममा कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित साहित्य प्रेमी सम्पूर्ण श्रोतागणहरू, मलाई यस कार्यक्रममा आमन्त्रण गरेर कविता वाचनको लागि ठाउँ दिनुभएकोमा म मेरो सहकर्मी निरा म्याडम, अहिलेको सभा अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो कविता वाचन गर्छु। पहिला म सानो एउटा गजलबाट सुरु गर्छु। यो गजल भुजुङ्ग प्रयात छन्दमा छ। यो मेरो सहकर्मी एकजना साथी कविज्यू शिव त्रिपाठीले यसलाई वाचन पनि गरिसक्नु भएको छ एकचोटि। म सुरु गर्छु। अहा अन्नपूर्ण छुने पोखरामा तिमी आउँदैछौ सुने पोखरामा। आहा अन्नपूर्ण छुने पोखरामा तिमी आउँदैछौ सुने पोखरामा। कसरी सम्हालौँ म आतिथ्यलाई, कसरी सम्हालौँ म आतिथ्यलाई, चिनु सम्झनाको बुने पोखरामा, चिनु सम्झनाको बुने पोखरामा। बनी स्वागतार्थी र सत्कार निम्ति, बनी स्वागतार्थी र सत्कार निम्ति, सिँगारेर माला उने पोखरामा, सिँगारेर माला उने पोखरामा। बगेको छ सरी व्यथा वेदनाका बगाएर आँसु, व्यथा वेदनाका बगाएर आँसु, सँगै मन्द हाँस्ने रुने पोखरामा, सँगै मन्द हाँस्ने रुने पोखरामा। बगेको छ सेती नदी दुध जस्तो, बगेको छ सेती नदी दुध जस्तो, भए चित्त मैलो धुने पोखरामा, भए चित्त मैलो धुने पोखरामा। प्रतीक्षा गरेको घडी आउँदैछ, प्रतीक्षा गरेको घडी आउँदैछ, दुवै चित्त एकै हुने पोखरामा, दुवै चित्त एकै हुने पोखरामा। आहा अन्नपूर्ण छुने पोखरामा तिमी आउँदैछौ सुने पोखरामा। ल अब म एउटा यहाँहरूलाई सानो कविता छ, श्रद्धा सुमन आमा भन्ने आमाको विषयमा। अहिले यो पारिजात स्मृति कार्यक्रम हुँदै गर्दा मेरो आमा 92 सालमै जन्मनु भएको हो। अब पारिजात 90 सालमा जन्मनु भएको कुरा अहिले हामीले थाहा पायौँ। योभन्दा अगाडि 94 सालै भनेर हामी पढ्दै आएका थियौँ। अब पारिजात मेरो आमाको दौतरी हुनुहुँदैछ। अब उहाँलाई यो स्मृतिमा समर्पण गर्दै श्रद्धा सुमन आमालाई भन्ने कविता चाहिँ म व्यक्त गर्छु, तर यो पारिजातकै लागि भने लेखेको होइन, मैले मेरै आमाको लागि आमालाई सम्झेर लेखेको हो। यो शार्दुल विक्रीडित छन्दमा छ। आमाको महिमा अपार छ हो सम्पूर्ण संसारमा, आमा हुन् सबकी दयालु जननी, संस्कार हुन् सारमा। आमा हुन् धरती अभिन्न रूपकी, हुन् सृष्टिकर्ता पनि, भाषा धर्म चिनाउने प्रेरिता हुन् दृष्टिकर्ता पनि। आयो काल कठोर दण्ड बलले बोल्दैन कोही पनि, सरी आयो काल कठोर दण्ड बलले हान्यो गयो सिद्धियो, आमा लास बनिन् जलिन यो घरको शोभा सबै रित्तियो। के दुर्भाग्य भयो ममाथि यसरी वात्सल्य गुम्यो तर, हारे दास बने दशासँग कठै आधारको पोछर। आमा भन्छु आमा भन्छु रहेछ रात सपना बोल्दैन कोही पनि, आमा तुल्य कथा व्यथा हृदयको खोल्दैन कोही पनि। चल्दा सादर सम्झना विरहको हाँसु कसोरी अब, रुन्छन् ती मरुँदा त बाल बचरा बाँचु कसोरी अब। आधा मात्र नको झिनु फरक हो चिन्ता र चिता बिच, आधा मात्र नको झिनु फरक हो चिन्ता र चिता बिच, उस्तै लाग्दछ अर्थ भिन्न कति हो सोध्दैछु विद्वानसित। आमा मात्र जल्यौ नि एक पटकै अग्नि चितामा, तर चिन्ताले म जले सयौँ पटक नै जल्दै गएँ पल पल। मेरो पौरख धेर थोर पनि जो चाख्नै नपाइकन, चोला चाल बित्यो नि थच्च नबसी थाक्नै नपाइकन। खाना मात्र कहाँ सुरम्य ममता थप्दै दिएका दिन, आमा भो कसरी सहु सहिरहँ गाह्रो भयो सम्झिन।
रामेश्वर बराल सरलाई। अब यसपछि हाम्रो विशेष अतिथिज्यूलाई अन्य कार्यक्रममा सहभागी हुनुपर्ने भएकोले उहाँले अगाडि नै आफ्नो केही कुराहरू राख्नको लागि समय माग गर्नुभएको छ। हामी चाहन्थ्यौँ उहाँको पुरा समय हामी लियौँ, तर उहाँको समयलाई पनि मध्यनजर गर्दै यतिखेर यस कार्यक्रमका विशिष्ट अतिथि माननीय एकलाल श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको लागि
आँचल साहित्य कला पुञ्ज मकवानपुरद्वारा आयोजना गरिएको पारिजात विशेष कार्यक्रमको सभाध्यक्षज्यू, यस कार्यक्रमका विशेष प्रमुख अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्रीज्यू, वडा अध्यक्षज्यूहरू, साहित्यका व्यक्तित्वहरू, साहित्य अनुरागी सम्पूर्ण सहभागी मित्रहरू, सबैलाई नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। पारिजात विशेष कार्यक्रम पारिजातको स्मृतिमा आयोजना गरिएको यो कार्यक्रमको विभिन्न चरणमा कार्यक्रम भएको रहेछ। आज यो कार्यक्रमको समापन पनि र एउटा पारिजातको विषयमा साहित्यिक व्यक्तित्वहरूबाट उहाँको साहित्य, उहाँको जीवनी, उहाँको विचारको विषयमा एउटा बहस कार्यक्रम पनि हामीले सुन्यौँ। हामीले सुनिरहेको, बुझिरहेको र पारिजातलाई पढिरहेको हामीले आज केही थप जानकारी पनि प्राप्त गऱ्यौँ र मैले चाहिँ खास गरी नवीकरण गरेँ भन्ने कुरा लाग्छ मलाई पारिजातलाई बुझ्ने विषयमा। हामीले विद्यार्थी सङ्गठनमा क्रियाशील रहनको निम्ति, मुलुकको परिवर्तन गर्नको निम्ति, समाजमा रहेका विकृति र विसङ्गतिको विरुद्ध विद्रोह गर्नको निम्ति सिकाउने एउटा साहित्यिक पात्रको रूपमा पारिजातलाई हामीले लिन्छौँ, मैले बुझ्छु। पारिजातको शिशिरको फुल पढ्दाखेरि र त्यस पछाडिको उहाँले प्रकाशन गरेका कृतिहरूलाई पढ्दाखेरिको अन्तर फरक छ निश्चित रूपमा। अब यहाँ अलिकति चर्चा पनि भयो, पारिजातको जीवनको भोगाईले उहाँको कला, उहाँको साहित्यको सिर्जना भयो, जसलाई पारिजातको रूपमा, पारिजातको शीर्षकको फुलको रूपमा चाहिँ हामीले परिभाषित गऱ्यौँ। उहाँको पारिवारिक, उहाँको आर्थिक, उहाँको शारीरिक अवस्थाले त्यो सृजना भएको कुराको केही कुराहरू आए। तर त्यस पछाडिको कृतिहरूको रूपमा उहाँले अवलम्बन गरेका, उहाँले बुझेका, उहाँको चिन्तनमा आएको परिवर्तनले उहाँको कृतिमा पनि परिवर्तन आएको छ, जसले समाजलाई नयाँ बाटो, नयाँ गोरेटो दिने कामहरू भएको छ। तत्कालीन सामाजिक परिवेश, सामाजिक विकृति, विसङ्गति, राजनीतिक अवस्थालाई परिवर्तन गर्नको निम्ति मोदनाथ प्रसिद्ध जस्ता साहित्यिक व्यक्तित्वहरू जो पछि गएर कम्युनिस्ट पार्टीका नेता भए, मन्त्री भए र एउटा साहित्यको सिर्जनाले प्रगतिवादी साहित्य, जनवादी साहित्यले आफूलाई मात्रै परिष्कृत गर्दैन, साहित्यकार स्वयंलाई मात्रै परिष्कृत गर्दैन कि सिङ्गो समाजलाई त्यसले नयाँ गोरेटो दिन्छ र एउटा परिवर्तनको एउटा संवाहक शक्तिको रूपमा आफूलाई विकास गर्छ भन्ने कुरो हामीले बुझेको छौँ। यो हाम्रो जीवन भोगाई पनि हो। त्यसले गर्दाखेरि आजको दिनमा आइपर्दाखेरि हाम्रो समाज अलि अझै बदलिएको छ, हाम्रो समाजको गति बदलिएको छ, क्रमबद्ध ढङ्गले विकास हुँदै जानुपर्छ भन्ने कुरो, हुँदै जाँदैछ भन्ने कुरोलाई क्रमभङ्ग गर्ने चेष्टा गरिएको छ, जसले एउटा सुसङ्गठित रूपमा, सुव्यवस्थित रूपमा परिवर्तनको अवस्थाभन्दा अर्को ध्वंसको अवस्था हामीले निम्त्याएको पनि देखेका छौँ। हाम्रो समाज 10-12 वर्षसम्म सशस्त्र द्वन्द्वमा फस्यो, जसले हाम्रो मुलुकको परिवर्तन प्रगतिलाई अवरोध सिर्जना गर्यो। अहिले त्यस्तै खालको विध्वंसात्मक गतिविधि भइरहेको छ। यसलाई साहित्यले सुन्छ कि सुन्दैन? म साहित्यिक व्यक्तित्वहरूसँग प्रश्न गर्न चाहन्छु, वास्तवमा छोइरहेको छैन। साहित्यको आवाज बुझ्दैन, साहित्यकर्मीहरूको भाषा बुझ्दैन, सम्मान गर्दैन। जसले जे बोले पनि हुन्छ। राष्ट्रियताको विषयमा, साहित्यको विषयमा, समाज परिवर्तनको विषयमा, आफूभन्दा अग्रज व्यक्तित्वहरूको विषयमा कसैले केही बुझ्नेवाला छैन, जे भने त्यही हुन्छ। आज टेक्नोलोजीले गर्दाखेरि हाम्रो साहित्य, हाम्रो समाजको गति, हाम्रो परिवर्तनको मूल्य र मान्यताहरू, प्रगतिवादी सोच र विकासहरू सबै धुमिल भइरहेको अवस्था मैले देखिरहेको छु, हाम्रो समाजले देखिरहेको छ। परिवर्तन, अझ उन्नत परिवर्तन भन्दा पनि विध्वंसलाई संस्थागत गर्ने, विध्वंसलाई जायज मान्ने, जे गरे पनि हुन्छ भन्ने र एउटा विकृत खालको गाली गलोचको रूपमा हाम्रो समाजमा स्थापित भइरहेको छ, ताकि आलोचना समालोचना भनेको परिवर्तनको पक्षमा हुनुपर्छ भन्ने कुरा, तर त्यसो होइन, त्यस्तो भइरहेको छैन। त्यसले गर्दाखेरि यसतर्फ साहित्यको कलम चलाउने आदरणीय व्यक्तित्वहरूले केही गोरेटो, केही दिशा निर्देश गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। आजको आवश्यकता त्यो हो भन्ने मलाई लाग्छ। हुन त हामी राजनीतिक कर्मीहरूको पनि आवश्यकता, दायित्व हो त्यो, तर राजनीतिक कर्मी स्वयंमाथिको प्रहार भइरहेको अवस्था छ, हामी देखिरहेको छौँ। अहिले यहाँ मुख्यमन्त्रीज्यू डोरमणि पौडेल सर हुनुहुन्छ। भदौ 24 गतेको घटनामा उहाँको घर ध्वस्त भयो, म स्वयंको घर ध्वस्त भयो। एउटा सामान्य एउटा राजनीतिक कर्मी व्यक्तित्वहरूलाई छानी छानिकन यो समाजको परिवर्तनको निम्ति आफ्नो जीवन र जवानी कुर्बान गर्ने व्यक्तिहरूलाई हतोत्साहित हुने, निराश बनाउने कामहरू भयो। यसले समाजलाई फाइदा दिएको छ कि बेफाइदा दिइरहेको छ? त्यस कारणले गर्दाखेरि हाम्रो समाजको अनुशासन, सहनशीलता, गतिशीलताको कुराहरू, साहित्यको मर्म भावनाहरू सबै कुरामा गम्भीर धक्का परिरहेको अवस्था हामीले बुझिरहेको छौँ। नवयुवा पुस्ताहरू एउटा चारपाटे एउटा प्रविधियुक्त मोबाइलबाट दिग्भ्रमित भइरहेको अवस्था छ। अब पारिजातको शिशुको फुल कसले पढ्छ र? जम्मा जम्मी 1 मिनटको टिकटक हेर्ने, 1 मिनटको रिल हेरेर आफ्नो धारणा बनाइरहेको छ। सिङ्गो समाज बुझिरहेको भनेर उसले आफूलाई विद्वान सम्झिरहेको छ। डोनाल्ड ट्रम्पको स्ट्याटस, सी जिनपिङको स्ट्याटस, अनि त्यस पछाडि ठुला ठुला राजनीतिक व्यक्तित्वहरूको स्ट्याटसको हेर्ने व्यक्तिहरू फलोवर्स भन्दा हाम्रो चाहिँ नेपालको एउटा भर्खर उदाएका व्यक्तिहरूको फलोवर्स लाखौँ गुणा बढी देखिन्छ। यो कस्तो खालको विकृति हो? त्यस कारणले गर्दाखेरि समाजको अहिलेको वस्तुगत सामाजिक परिवेश बदलिएको अवस्था छ। त्यसलाई सही ट्र्याकमा ल्याउनको निम्ति साहित्यको ठुलो योगदान छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पारिजातलाई हामी सम्झिरहँदाखेरि अहिले भर्खरै बहसमा उत्रिरहने हाम्रा अग्रज साहित्यिक व्यक्तित्वहरूको कुरा सुनिरहँदाखेरि अझ यो बहस अझ बढी हुनुपर्छ जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरूको सहभागितामा यस्ता साहित्यिक कार्यक्रमहरू धेरै हुनुपर्छ। विविध विषयहरूमा यस्ता बहसहरू, यस्ता छलफलहरू, यस्ता कविताको कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू भइरहनुपर्छ। यसले आम समाजको नव युवा पुस्तालाई छुने गरेर कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रमको अझ महत्त्व छ। त्यस कारणले गर्दाखेरि आयोजक मित्रहरूलाई, यहाँ सहभागी हुने साहित्यिक व्यक्तित्वहरू सबैलाई, डिएम सर लगायत सम्पूर्णलाई अभिवादन नमस्कार गर्दै आयोजकप्रति धन्यवाद दिँदै मैले आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
श्रेष्ठज्यू, उहाँलाई समय व्यवस्थापनमा अलि टाइट भएको हुनाले निस्किने भन्नुभएको छ, त्यसैले मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू फुलबहादुर जे लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय एकलाल श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन। माननीय एकलाल श्रेष्ठज्यू, वडा अध्यक्ष जुना दाहालज्यू पनि कार्यव्यस्तताले निस्किन खोज्दै हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। वडा अध्यक्षज्यू, यहाँको पनि कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ, यसको लागि धेरै धेरै हार्दिक आभार र आगामी दिनमा पनि यहाँको यस्तै साथ सहयोग समर्थनको अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब काव्य वाचनकै श्रृङ्खलालाई जोड्न चाहन्छु। यतिखेर काव्य वाचनको लागि अग्रज पुस्ता गोविन्द प्रसाद घिमिरेज्यू काव्यवाचनको लागि र तयारी अवस्थामा रहिदिनु हुनको लागि अन्जिता बर्तौला। यस।
नमस्कार अनि अभिवादन सम्पूर्णमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई सम्बोधन यथोचित। आज पारिजात विशेष कार्यक्रम रहेछ। यो फेरि प्रसङ्ग अलिकति के भयो भने कविता सुनाउनु पर्छ है भन्नुभयो, हुन्छ भन्यो, अनि विशेष नै रहेछ। त्यस कारणले गर्दा अलिकति शीर्षक चाहिँ सम्बन्ध राख्ने कि नराख्ने भन्ने खालको पऱ्यो। मैले चाहिँ यतिखेर हाम्रा पूर्वजहरू, पूर्वज साहित्यकारहरू अहिलेको हाम्रो समाजमा हुने हो भने कस्तो सोच्नुहुन्थ्यो होला त? पारिजातलाई हामीले स्मरण गरिरहेका छौँ। त्यसै गरेर हाम्रा पूर्वज जति पनि साहित्यकार विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूले अहिलेको समाजलाई यो बेलामा उपस्थित हुनुभयो भने उहाँहरूको मनस्थिति, उहाँहरूको अवस्थिति के हुन्थ्यो होला त भन्ने सन्दर्भमा मैले लक्ष्मीप्रसाद देवकोटा यो समयमा, वर्तमान समयमा जन्मिनुभयो, बाँच्नुभयो भने के अनुभव र के अनुभूति गर्नुहुन्थ्यो होला भन्ने सन्दर्भमा डुबेर एउटा लक्ष्मीप्रसाद देवकोटालाई नै सम्बोधन गर्दै कविता लेखेको छु, लक्ष्मी नआऊ अब। तिम्रो आँगन भत्किएर घरको अत्यन्त बेहाल छ, तिम्रो आँगन भत्किएर घरको अत्यन्त बेहाल छ, छानो त्यो चुहेर फेरि घरको भित्रै नयाँ ताल छ, मात्रैले ढुसी छ व्याप्त घरका चोठा र कोठा सब। लेख्छौ खै कविता बसिकन कहाँ लक्ष्मी नाउ अब। लेख्छौ खै कविता बसिकन कहाँ लक्ष्मी नाउ अब। तिम्रो बान्धव बन्धुकै नजरमा बस्दैछ बैरी बनी। तिम्रो बान्धव बन्धुकै नजरमा बस्दैछ बैरी बनी। आफ्नै दाजु र भाइ बीच खुकुरी तेर्स्यो तगारो बनी। गर्छन् न्यार र मुर्र, गर्छन् न्यार र मुर्र आपस सधैँ मान्छे भई दानव। रम्ला खै कसरी यहाँ कलम त्यो लक्ष्मी नाउ अब। रम्ला खै कसरी यहाँ कलम त्यो लक्ष्मी नाउ अब। के हो भोक भनेर थाहा नभई, के हो भोक भनेर थाहा नभई कोही यहाँ मर्दछन्। भोकैका बीच अन्नसम्म नचिनी कोही यहाँ मर्दछन्। जानै पर्दछ घाटको अतिथि भई बुझ्दैन त्यो मानव। आफ्नै मात्र दुनो सुधार्छ जनले लक्ष्मी नाउ अब। आफ्नै मात्र दुनो सुधार्छ जनले लक्ष्मी नाउ अब। मुना मदन एकदम चर्चित, त्यही मुना मदनको सन्दर्भ अब। साट्छन् आज मुनाहरू मदनका सौन्दर्य पैसासँग। साट्छन् आज मुनाहरू मदनका सौन्दर्य पैसासँग। सावित्रीहरू सत्यवान नचिनी लाग्छन् पराईसँग। छोड्छन् आज शकुन्तला नृपहरू पाए अरू कामिनी। प्रीति बाग सखा बभो हृदयको लक्ष्मी नाउ अब। प्रीति बाग सखा बभो हृदयको लक्ष्मी नाउ अब। तिम्रो सान हिमालको शिर थियो सर्वोच्च त्यो मस्तक। तिम्रो शक्ति सुहाउने हृदय हो त्यो बुद्ध जन्मस्थल। नेवा लिम्बू र खम्बुमा मुलुक यो बन्दैछ टुक्रानी। आफ्नै देश विदेश हुन्छ अहिले लक्ष्मी नाउ तिमी। आफ्नै देश विदेश हुन्छ अहिले लक्ष्मी नाउ तिमी। तिम्रो मानवता मरी र प्रकृति रुन्छे बिलौना गरी। भागे पोइल कल्पना र सृजना मेची र काली तरी। नाच्छे भई सगिनी विहीन कसरी स्वच्छन्द त्यो लेखनी। छैनन् मादल ताल त्यो मुलुकमा, छैनन् मादल ताल यो मुलुकमा लक्ष्मी नाउ अब। लेख्छौ खै कविता बसिकन कहाँ लक्ष्मी नाउ अब। धन्यवाद।
घिमिरेज्यू, कविता वाचनको लागि म शान्ति ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु। मैले यसअगाडि अन्जिता बर्तौलाको नाम लिएको थिएँ, उहाँलाई मैले केही समय कुर्नको लागि अनुरोध गरेँ। हामी मन्तव्य नराखिकन सरासर रचना वाचन सुन्न चाहन्छौँ, रचना सुन्न चाहन्छौँ, किनभने हामी सबैजनालाई अलि हतार हतारै भएको छ। हाम्रो पुरस्कार वितरणको कार्यक्रम पनि छ, प्रमुख अतिथिज्यूको मन्तव्य पनि बाँकी छ, त्यसैले आफ्नो रचना मात्रै राखिदिनु होला। शान्ति ढुङ्गाना।
भर्खर मञ्च चढ्न पाएको बेलामा दुई शब्द बोलिहालेँ। यो यस कार्यक्रमका सभापति महोदय र यहाँ मुख्य अतिथिहरूमा मैले भावपूर्ण नमन गर्दै यहाँ साहित्य प्रेमी सम्पूर्ण उपस्थित मित्रहरूमा र आयोजक मित्रहरूमा, यहाँ विभिन्न सहयोग गरेर सहयोग हुने मित्रहरूलाई मैले नमन गर्दै मेरा दुई शब्द श्लोकको लयमा यहाँहरू अगाडि वाचन गर्न लागे। हवस् त, आज्ञा गर्छु। जन्मे छोरीहरू नेपाली भूमिमा सौभाग्यशाली हुँदै घर संसारमा डुब्यो जीवन नै जन्जालमा बेरिँदै। कहिल्यै बन्द भएन नारी हिंसा देशमा कानुन दह्रो नहुँदा, भाषणहरूमा देशाग्नेहरूले आश्वासन झुटा दिँदा। नारीमा पनि हुँदो रहेछ ठुलो तागत बनी भन्ने कुरा बुझियो, सङ्कटको घडीमा साहसी बन्दै उभिने खोजियो। घमण्ड गर्ने पुरुषहरूलाई धावा यिनैले दिइन्, कानुनै नहुँदा सुशीला कार्की खम्बा भई उभिन्। व्यर्थै गाली गलोज गर्दछौ किन, आदर सम्मान गरौँ, देशको भलो चिताई मातृभूमिमै कीर्ति हुने केही गरौँ। मार्क्सवाद विचारको चिन्तन गर्यौँ, गर्दैछन् अझै कति, सिद्धान्तहरू नै भुले सबैले, के हुन्थ्यो र उन्नति। नेपाली हुनमा गर्व गर्नु, कातर नहुनु रति, मातृभूमि सधैँ आशा गर्छिन् सन्तानहरूप्रति। लेख्ने रहर त अझ पनि थिए, आँखा मधुरा भए, आँखा नै मधुरा भएपछि सबै इच्छा अधुरै रहे। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सानोला। र त्यसपछि हामी एउटा गीत सुन्नेछौँ। अक्सा खातुनलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। आफ्नो मन्तव्यलाई यथास्थानमा राख्दै रचना मात्रै वाचन गरिदिनु होला प्लिज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मन्तव्य यथोचित। सम्पूर्णमा नमस्कार। म अजिता बर्तौला। मसँग चाहिँ दुईटा रचनाहरू छन् है। म गजल वाचन गर्न गइरहेको छु। मलाई लय हालेर वाचन गर्न आउँदैन, अघि सरहरूले लय हालेर वाचन गर्नुभएको थियो है। म चाहिँ नर्मल्ली जस्तो आउँछ त्यस्तै वाचन गर्छु ल। आफ्नैले त घात गर्छन् पराईको के कुरा, भोलि पछि बात फेर्छन् गराईको के कुरा। भेष ओढी मित्रताको ईर्ष्या लुकाई मनमा, भेष ओढी मित्रताको ईर्ष्या लुकाई मनमा, प्रगतिमा जल्छन् अझै बढाइको के कुरा। आफ्नैले त घात गर्छन् पराईको के कुरा, भोलि पछि बात फेर्छन् गराईको के कुरा। ओठमा हाँसो सजाउँछन् मनमा विष बोक्नेहरू, ओठमा हाँसो सजाउँछन् मनमा विष बोक्नेहरू, कपटको यो बजारमा भलाइको के कुरा। आफ्नैले त घात गर्छन् पराईको के कुरा, भोलि पछि बात फेर्छन् गराईको के कुरा। उज्यालोको आशा देखाई अन्धकारमा धकेलिदिन्छन्, उज्यालोको आशा देखाई अन्धकारमा धकेलिदिन्छन्, अस्तित्व नै गुमाइदिँदा बधाईको के कुरा। आफ्नैले त घात गर्छन् पराईको के कुरा, भोलि पछि बात फेर्छन् गराईको के कुरा। सुदिनमा छाया बनी सङ्कटमा साथ छोड्छन्, सुदिनमा छाया बनी सङ्कटमा साथ छोड्छन्, निभिसक्यो ज्वाला अब सलाईको के कुरा। आफ्नैले त घात गर्छन् पराईको के कुरा, भोलि पछि बात फेर्छन् गराईको के कुरा। मिली दुश्मनसँग यहाँ आफ्नै घरमा आगो झोस्छन्, मिली दुश्मनसँग यहाँ आफ्नै घरमा आगो झोस्छन्, घरभित्रै घात गरे लडाइँको के कुरा। आफ्नैले त घात गर्छन् पराईको के कुरा, भोलि पछि बात फेर्छन् गराईको के कुरा। रुँदैछन् लाला बाला भोकमरीमै ज्यान गयो, आमाको चाहिँ रुँदैछन् लाला बाला भोकमरीमै ज्यान गयो, सौगातमा सुम्पेको त्यो पराईको के कुरा। आफ्नैले त घात गर्छन् पराईको के कुरा, भोलि पछि बाटो फेर्छन् गराईको के कुरा। हजुर धन्यवाद। मसँग अर्को एउटा गद्य कविता रहेको छ। मलाई गद्य कविता खासै वाचन गर्ने अनुभव छैन है, मैले जस्तो तसो वाचन गर्छु, यसको शब्दहरू चाहिँ सुनिदिनु होला। कविताको शीर्षक छ छिमेकी। स्वाधीनताका शिलाहरू रातारात विस्थापित भइरहँदा हामीले स्वाभिमानको कवच गसिलो पार्नै पर्छ, नत्र छिमेकीको विस्तारवादको योजना सफल हुनेछ। उसलाई आफ्ना पुराना कुकर्महरूको कुनै ग्लानि छैन। हाम्रो रोदनले उनीहरूको मुटुमा कहिल्यै कम्पन ल्याउँदैन, बरु ती त उसका लागि साहसका कथा जस्तै बनेका छन्, जसको मद्दतमा ऊ फेरि त्यही इतिहासलाई बिउजाउन खोजिरहेको छ। पीडा त उसलाई हुनेछ, पीडा त उसलाई हुनेछ जसले आफ्नै सन्तानको रगत आफ्नै काखमा बगाएको छ। पीडा त उसलाई हुनेछ, पीडा त त्यही जननीलाई हुनेछ जसका नयनबाट आँसु होइन, अस्मिता र बिछोडका रक्तिम मोतीहरू झरेका छन्, जसको घरको अगेना परचक्रीको भान्सामा बन्दकी भइसकेको छ। तर कस्तो विडम्बना, तर कस्तो विडम्बना, हामी अझै पनि उसैले फ्याँकेको रङ्गीन कौडीहरूमा लोभिरहेका छौँ, उसैको उधारो आश्वासनमा अल्झिरहेका छौँ, आफ्नै आफ्नामा लडाइँ गर्दै सत्ताको मोहमा परिरहेका छौँ, पराईको उक्साहटलाई गुरुमन्त्र ठानिरहेका छौँ। एकपटक सोचेर त हेर, एकपटक सोचेर त हेर, तिमीले टेकेको त्यो धरातल नै भाँचिएपछि पैताला कहाँ टेक्छौ? एकपटक सोचेर त हेर, अस्तित्वको जग नै भत्किएपछि कुन पहिचान र अहङ्कारको वस्त्र ओढ्छौ? त्यसैले पहिले यो मातृभूमिको अस्मिता जोगाऊ, शासक त समयले नै जन्माउला, पहिले मातृभूमिको पहरेदार बन। बाहिर पराईको दादागिरीमा नतमस्तक मुस्कान ओढेर आफ्नो घरभित्र छिरी नारी निमुट्छौ। यो कस्तो नामर्द र कायर वीरता हो। उसको दादागिरीमा बोल्न सिक अनि बल्ल आफ्ना सन्तानलाई न्यायको पाठ पढाऊ। तिमीले आफ्नो सन्तानलाई आफ्नो सिमानाका नक्साहरू देखाइरहँदा उसले तिम्रो करेसाबारीमा चिहाउँदैछ। चेत राख, आधुनिक विभीषणहरू हो, भोलि यो सिंह धुरी नै खरानी भइसकेपछि कुन मञ्चको सिंहासनमा बसेर विनाशको रमिता हेर्छौ? आँगन नै उजाडिएपछि आफ्नो पनको अनुभूति कहाँ खोज्छौ? अनि कुन मुखले भन्छौ जय मातृभूमि? अनि कुन मुखले भन्छौ जय मातृभूमि? धन्यवाद।
को लागि यसपछि हामी अस्का खातुनको गीत सुन्नेछौँ र कविताको लागि तयारी अवस्थामा रहिदिनु हुन रिना दासलाई अनुरोध गर्दछु।
धेरै धेरै अक्सा खातुनलाई धेरै धेरै धन्यवाद। अब हामी रचना सुन्नेछौँ। रचना वाचनको लागि रिना दासलाई अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु हुन हाम्रो अनुज पुस्तातिर प्रवेश गर्दैछु म। तयारी अवस्थामा रहिदिनु हुन एन्जल राईलाई अनुरोध गर्दछु। यतिखेर रिना दास।
धन्यवाद। यहाँ उपस्थित भएको हाम्रो सबै विशिष्ट अतिथिज्यूहरूलाई सबैभन्दा पहिला नमस्कार गर्दछु। आदरणीय विशिष्ट अतिथिज्यू सँगै हाम्रो आँचल साहित्य कला पुञ्जलाई धेरै धेरै धन्यवाद प्रदान गर्दछु। मलाई पुनः एकचोटि ओपन माइकमा आउनको लागि अवसर प्रदान गरिदिनु भएको। म आज यो पारिजात विशेष कार्यक्रममा सहभागी हुनु भए, त्यसको लागि म सबैजनालाई धेरै धेरै धन्यवाद अर्पण गर्दछु। उहाँलाई श्रद्धासुमन अर्पित गर्दछु। पारिजात साहित्यकार हाम्रो आदरणीय पारिजात साहित्यकार पारिजात म्यामलाई, उहाँको देशभक्ति उहाँले हामी अघि सुन्यौँ। उहाँ देशभक्तिको हाम्रो देशमा जति विभेदको अन्त्यको लागि रचनाहरू गर्नुभएको थियो। अनि त्यसको लागि आज म फेरि मैथिलीमै आफ्नो कविता सुनाउँछु, कृपया आप सुनिदिनु होला। मेरो कविताको शीर्षक छ हम नेपाली। म मैथिलीमा बोल्छु। अनि पहाड़मे अहाँ रहै छी, कहाबै छी पहाड़ी, मधेश क्षेत्रमे हमर वास, तैं छी हम मधेसी। मुदा एक सिक्का के दू पार्ट छी हम दुनू छी नेपाल देश के वासी। मधेश गर्म वातावरण में ओहि लेल हम पहिरैत छी कुर्ता धोती, आ अहाँके पहाड़मे पड़ैत अछि ठंडा बहुत, तैं अहाँके पहिरन दौरा सुलवार और टोपी। वेशभूषासँ पैघ छोट ई केहन अज्ञान, सभक अपन गरिमा अछि, सभक अपन सम्मान। अलग भाषा, अलग संस्कृति, अलग अलग रंग ढंग, विविधतामे एकतासँ सजैत अछि अपन देशक रंग। पैर छुनाइ आ भैया कहनाइ आदर करैके हमर संस्कार, तखन किया तिरस्कृत होइत छी हम, अपन संस्कृतिके जोगेनाइ हमर अधिकार। और पहाड़ी या मधेसी नहीं, हम छी नेपाली, चाहे अलग पहिरन हो चाहे अलग बोली। हम सब मिल लिखै छी नेपालक पहचान, देशक आन बान शान के लेल स्वीकार अछि बलिदान। साहित्य के कलम में अद्भुत शक्ति समायल अछि, समाज के सब भेद मिटा कऽ एकता सिखाबैत अछि। साहित्यकार छी हम, साहित्यकार छी हम, प्रेम आ एकता फैलाबी, भेदभाव, घृणा आ विभाजन के मिली दूर भगाबी। भेदभाव, घृणा आ विभाजन के मिली हम दूर भगाबी। पूरा विश्व समायल हमर अपन नेपाल देश में, पूरा विश्व समायल हमर अपन नेपाल देश में। सब भाषा आ संस्कृति नीक अछि, सब भाषा आ संस्कृति नीक अछि। की राखल अछि भेष में, की राखल अछि भेष में। जय मातृभूमि, जय नेपाल।
धन्यवाद। र हामी अब अनुज पुस्ताको रचना वाचन सुन्न जाँदैछौँ। मैले अघि उद्घोष गरेको नाम एन्जल राई रचना वाचनको लागि अनुरोध गर्दछु र यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि सज्जन पौडेल। सम्बोधन नगरिदिनु होला र आफ्नो एउटा मात्रै रचना वाचन गरिदिनु होला।
हुन्छ, यहाँहरूमा सोलिडारिटी इन्टरनेसनल एकाडेमीमा कक्षा 8मा अध्ययनरत म एन्जल राई कक्षा 8 की छात्राबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र कार्यक्रम आयोजकहरूमा म आफ्नो न्यानो अभिवादन र नमस्कार व्यक्त गर्दछु। आज म तपाईँहरूको सामु एउटा कविता लिएर आएको छु र यो कविता म वाचन गर्नुभन्दा अगाडि एउटा कुरा छ। के तपाईँहरूले विचार गर्नुभएको छ त्यो सुन्दर चन्द्रमा जो रातिको आकाशमा उज्जवल देखिन्छ? के तपाईँहरूले विचार गर्नुभएको छ त्यो अन्धकार जसले चाहिँ त्यो चन्द्रमाको चमकलाई हाम्रो आँखासम्म पुर्याउँछ? के तपाईँले विचार गर्नुभएको छ त्यो चन्द्रमामा रहेको दागहरू जो हाम्रो नयनले हेर्नै मान्दैन? र के तपाईँले विचार गर्नुभएको छ चन्द्रमाको अनुहारको मानिस जसले आफ्नो हृदयमा अनन्त अन्धकारको पीडा बोकेर बसेको छ? यदि तपाईँले विचार गर्नुभएको छैन भने अब विचार गर्नुहोस्। र यही सन्दर्भमा मैले एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ नक्षत्रहरूको महाशून्यमा चन्द्रमाको आभा। एउटा उन्मुक्त आदिम र भयानक सुन्दर रातमा जब आकाश गङ्गा, नक्षत्र र अनन्त कोटि ताराहरू क्षितिजमा मुस्कुराउँछन् अनि त्यहाँ विराजमान भएको मानिसको नयनले समात्ने शशि संसारका लागि दिव्य र क्षणभङ्गुर भ्रम गरिदिन्छन्। यो ब्रह्माण्डीय वैभव पृथ्वीको मनुष्य जातिले हेरेर छ मन्त्रमुग्ध। सबैजना जुनको परावर्तित शीलतामा समाहित छन् भएका लट्ठ। अलौकिक उज्यालो महिमा र संवेगले यस निरङ्कुश जातिको कठोर मुटु र पाषाण अन्तरात्मा छ पगालेको, आँखाबाट अस्तित्व बोध साँझो आँसु छ खसाइएको। ब्रह्माण्डको बाहिरी दृश्यको एउटा सुन्दर दर्पणमा मात्र जान्छ हाम्रो मनुष्यको आँखा एकटक। तर प्रश्न सोधिन्छ पटक पटक, के आकाशका दिव्य वैभवहरू सधैँ छन् प्रमुदित? के त्यो महिमामय चमक निष्कलङ्क र उत्सवमय हुन्छन् हरेक पटक? के यो बहुरूपी चमकको बीचमा मनुष्यले उपेक्षा गरेको एउटा निसासिलो कृष्ण छिद्र पनि छ बाँचिरहेको? एउटा यस्तो शून्यता जसले बाहिर उज्यालो छर्दै भित्र भित्रै आफ्नो अस्तित्वलाई पल पल गर्दै निल्दैछ गइरहेको। नक्षत्रहरूको यो शून्यतालाई चटक्कै बिर्सिएर जुनको त्यो सुकोमल अर्ध उज्यालोलाई मात्र निहालिरहने यो कस्तो बानी जसले यी दिव्य पिण्डहरूको महिमामय उज्यालोलाई जन्म दियो, त्यो अनन्त अन्धकारलाई बिर्सिने कस्तो बानी। सारा त्याग र बलिदानहरू बिर्सिएर प्रेमको खोजीमा भौतारिने यो कस्तो बानी। आकाश गङ्गाको निसासिलो अनन्त मौनतालाई भुलेर शशीको अलौकिक र दिव्य रूपको छविमय दर्पणमा मन्त्रमुग्ध रहने यो मनुष्य जातिको कस्तो बानी। प्रेम, वैभव, महिमा र अलौकिक उज्यालो एउटा सुन्दर भ्रम मात्र हो मेरो प्रियहरू।
जसले मनुष्य जातिको नेत्रलाई चमकतिर आकर्षित गरायो। भ्रमले मनुष्यको आँखामा धुलोको मुढा राखिदियो र भित्री मनसाय र भैया र पीडालाई उपेक्षा गर्न सिकायो। यहाँसम्म कि धुलोले बनेका मुढा हाम्रो आँखामा राखिदियो र हामीलाई चन्द्रमामा भएको दागहरू बिर्सन हामी पुग्यौँ, जुन दागहरू वास्तवमा चन्द्रमाले हरेक रात मनाउने एउटै मौन विलापको रूप हुन्छ। भोग्नु परेको अन्तर्दहरण र नील दागहरू जुनको देख्दैन कसैले, अस्तित्वको रक्षाकै लागि आफ्नै गर्भमा जलिरहेको निहारिकाको पीडा देख्दैन कसैले। भोक महाविनाश, चरम एकाकीपन र कालगतिको क्षयबाट गुज्रिएर निर्माण भएको ब्रह्माण्डको आदिम पीडा देख्दैन कसैले। मनुष्यलाई के थाहा, हाय आकाशमा वैभवमय तारापुञ्जहरू सौन्दर्यका केवल होइनन् दर्पण, तर यो बुझ्न चाहँदैनन् कसैले। परवाह छैन कुनै जीवलाई, न मलाई, न तपाईँलाई, न हामीलाई, न यो मिथ्या संसारको कुनै चेतनालाई, तर परवाह नहोस् कुनै पनि प्राणीलाई, किनकि प्रेम र चरम रूप यो महाविनाश एकाग्रत यही कठोर रीति चलाई। अन्ततः यही सीमित मानव आँखाले विराट पीडा कहिले पिल्याउन नसक्लान्, किनकि ब्रह्माण्डभन्दा गहिरो दागहरू र विषाद घाउहरू तपाईँ र मेरो अन्तरात्मामा पनि होलान्। पुनर्जीवन पाउँदै फेरि सास फेर्न सकौँ भनेर यी आकाशका दिव्य पिण्डहरू र हाम्रा आफ्ना दाजुभाइहरू भत्किए टुक्रा टुक्रा भएर वास्तवमा सायद यस नक्षत्रको महाशून्यतामा शशीको सुकोमल आभाको आभास गर्नु नै जीवित चाहना ब्रह्माण्डको पिण्डहरूको हो, जो गए लोप भएर, जो गए लोप भएर। धन्यवाद।
धन्यवाद एन्जल राई। यसपछि मैले अवस्थामा रहिदिनु हुनको लागि शीतल शाह, यसपछि तयारी अवस्थामा रहनको लागि अहिले सज्जन पौडेल।
सभाभ्यः सभापतिभ्यश्च नमो नमो, स्वेभ्यो स्वपतिभ्यश्च नमो नमः। यहाँ आजको यस कार्यक्रममा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत अतिथिवर्गहरूमा आउनुभएका सम्पूर्ण अतिथिवर्गहरूमा मेरो प्रेम नमस्कार अभिवादन टक्राउन चाहन्छु। नमस्कार। म श्री संस्कृत वेद विद्यालय हेटौँडा गुरुकुलमा कक्षा 8 मा अध्ययन गर्ने छात्र श्री सज्जन पौडेलको छोटो कविता र एउटा संस्कृतको नेपालको लागि रचिएको गीत लिएर आएको छु। हस्त सुन्नुहोला। मेरो कविताको शीर्षक रहेको छ मेरो कर्तव्य। म देशको हुँ रक्षक, मलाई देश दुग्ध छ, नबेच देशको धरा भविष्य यसको शुद्ध छ। म वेदको हुँ पुजारी, म छ वेद आत्मा आत्मामा गरेर ध्यान शास्त्रको बनेछु जगत महात्मामा। साहित्य सङ्गीत कला छरेर नित्य गला गला छरेर बीज ज्ञानको जगाउँछु म धरातला। म प्राणी म के हुँ आज धरतीको, मलाई म के हुँ आज धरतीको, के खातिर जन्म देऊ आमा, म प्राणी मात्रको बनु आशिष नित्य देऊ ममा। फलेको वृक्ष सलिल झैँ म त्यागु स्वार्थको पन, लोभी भोग शोकको छ त्यागी शक्तिको मन। धन्यवाद। अब नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल। गीता गीत रे गीत परम प्रभुणा प्रीत, गीता गीत रे गीत परम प्रभुणा प्रीत। जनक जनक शुभ देश बुद्ध बुद्ध परिवेश, जनक जनक शुभ देश बुद्ध बुद्ध परिवेश। शिव निर्मिताल बाल मम नेपाल, नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल। छल छल कल कल काले प्रवहति उर्मि कराले, छल छल कल कल कृपोपवेश हरितलतावन केश, मम हृदि कृपोपवेश हरितलतावन केश, पशुपति कृपा विशेष विश्व शान्ति सन्देश, पशुपति कृपा विशेष विश्व शान्ति सन्देश, गोरे कृपा रिजाल मम नेपाल, नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल। धन्यवाद।
नेपाल कति राम्रो। अघि मैले नाम लिएको शीतल शाह र तयारी अवस्थामा रहिदिनु हुन अनुसिया खनाललाई अनुरोध गर्दछु। अहिले शीतल शाह।
नमस्कार सम्पूर्णमा, मेरो नाम शीतल शाह र आज चाहिँ मैले यहाँ एउटा कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ जानु छ सबै छोडेर। जन्मपछि मृत्यु निश्चित छ जुन कहिले भनेर आउँदैन। जन्ममा आउँछ खुसी र आशा भने मृत्युमा लानु केही छैन। लानु छ त केवल मृत शरीर, लानु छ त केवल मृत शरीर, न बाँकी हुन्छ सास न धड्कन। रित्तो आफू भई जानु छ छोडी ती मिठा याद र सम्झना। न लानु छ धन पैसा न आफ्नो सासनै, न लानु छ धन पैसा न आफ्नो सासनै, रित्तो शरीर लानु छ त्यो शमशान घाटमा। जल्नु छ राख भई त्यो काठको खाटमा। किन गर्छौ यति लोभ जब लानु छैन केही तिमीलाई बोकेर। त्यसैले केही अर्थ छैन तिम्रो लोभको, जब जानु छ सबै छोडेर, जब जानु छ सबै छोडेर। धन्यवाद।
धेरै धेरै धन्यवाद कविता वाचनको। यो हाम्रो रचना वाचनको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
सम्पूर्णलाई साहित्यिक अभिवादन। म अनुसया खनाल, तुलसी मेहर माविबाट। आज साहित्यकार पारिजातलाई हार्दिक श्रद्धासुमन अर्पण गर्दै म एउटा गद्य कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक सहरले निल्दै गरेको गाउँ। हेर्दा हेर्दै गाउँको बाटो हरायो। बुबा भन्नुहुन्छ, हिजो हिलोले पैताला मुसार्थ्यो, धुलोमा निस्फिक्री चल्थे पाइला, त्यहाँ अहिले कालो पत्रे सडक छ। हिजो धानका सुनौला बाला लहराउने गाउँ खेतमा फलामका डन्डीहरू उम्रिएका छन्। सबै भन्छन् गाउँमा विकास आएको छ, तर मेरो मन भने भारी हुन्छ। पहिले बिहान आँखा खुल्नासाथ चराको मधुरो चिरबिर आउँथ्यो, अहिले गाडीको कर्कश हर्न आउँछ। पहिले चौतारीमा थकाइ मार्थे, दुःख बाँड्थे र कथा सुनाउँथे मानिसहरू। अहिले चौतारी ग्याजेट भएको छ। मानिसहरू एक्लै भोइरिरहन्छन्, घरि मुस्कुराउँछन्, घरि उदास हुन्छन्। सानो हुँदा खोलाको किनारबाट ढुङ्गा फाल्थ्यौँ र पानीको आवाजसँग रमाउँथ्यौँ। लाग्थ्यो खोला पनि हामीसँग खेलिरहेको छ। आज खोला बगिरहेको त छ, तर उसको हाँसो हराएको छ। हिजो जसले खेत जोत्थे आज त्यही खेतमा सिमेन्ट बोकिरहेका छन्। आफ्नै माटोमा आफ्नो अस्तित्व हराउनु सायद सबैभन्दा ठुलो गरिबी यही होला। घरहरू राम्रा छन्, अग्ला भएका छन्, रङ्गी चङ्गी भएका छन्, तर पहिले झैँ खानाको बास्ना अर्को घरसम्म पुग्दैन। पहिले झैँ आँगनमा हाँसो सुनिँदैन, पिँढीमा गन्थन सुनिँदैन। आमाको ढिकी हराएको छ, हजुरआमाको कथा हराएको छ, असारमा हिलो खेल्ने दौतरी हराएका छन्। केटाकेटीहरू आकाशमा उड्ने चिल हेर्दैनन्, बार्दलीका भँगेरा र गौथली चिन्दैनन्, थरी थरीका मोबाइल चिन्छन् र एपहरूमा व्यस्त हुन्छन्। म सोच्ने गर्छु, समय बदलिँदै जाँदा गाउँ किन हराउँदै जान्छ? मलाई लाग्छ यो सहरको खेल हो र मानिसहरूको सहरप्रतिको अधिक मोह हो। त्यसैले सहर गाउँतिर चुपचाप आयो। पहिले एउटा रुख लग्यो, पछि एउटा खेत लग्यो, अलि पछि एउटा खोला लग्यो, लाँदा लाँदा चौतारी पनि लग्यो। हामीले थाहा पाउँदा नपाउँदै उसले गाउँको सारा खुसी लिएर गइसकेको रहेछ। लाग्छ कुनै दिन मेरो गाउँको भूगोल त हुनेछ, सडक हुनेछन्, घर हुनेछन्, बजार पनि हुनेछन्, तर बिहान चराको आवाज आउने छैन, साँझ चौतारीमा कथा हुने छैन, खोलाले गीत गाउने छैन र गाउँलाई गाउँ बनाउने ती सरल मानिसहरूको बानी पनि रहने छैन। कुनै दिन एउटा सानो बच्चाले आफ्नो हजुरबुबालाई सोध्नेछ, हजुरबा गाउँ कस्तो हुन्थ्यो? हजुरबुबाले केही बेर टाढा हेर्नुहुन्छ, सायद आफ्नै बालापन सम्झिनुहुनेछ अनि बिस्तारै भन्नुहुनेछ, गाउँ भनेको यस्तो ठाउँ थियो जहाँ रुखहरू पनि आफ्ना लाग्थे, खोलाहरू पनि आफ्ना लाग्थे र मानिसहरू त झन् परिवार जस्तै हुन्थे। एउटा घरमा दुःख पर्दा सिङ्गो गाउँ रुन्थ्यो र खुसी आउँदा सारा गाउँवासी हाँस्थे। त्यसपछि उहाँ चुप लाग्नुहुनेछ, किनकि कथा सुनाउन त सकिनेछ तर देखाउनका लागि एउटा गाउँ हुने छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद अनुसिया खनाललाई म स्टेजमा आमन्त्रण गर्दछु।
नमस्कार सम्पूर्णमा, मेरो नाम सुबोध खनाल। मेरो कविताको शीर्षक रहेको छ मेरो रहर। मेरो तोते बोली सुन्दा आमा मक्ख पर्ने, हजुर बुवा हजुर आमा धेरै माया गर्ने, अघि बढ साथ दिन्छु भन्नुहुन्छ बाबा, तिमी जन्म्यौ साथी भयो भन्नुहुन्छ दादा। ओछ्यान अनि पढ्ने टेबल सफा राख्ने गर्छु, आफूले सक्ने काम गर्न सधैँ अघि सर्छु। सानातिना भाँडा माझ्न सघाउन मन लाग्छ, सबै मिली काम गर्दा मनमा शान्ति जाग्छ। स्कुल हाम्रो घरपछिको दोस्रो घर साथी, शिक्षा लिँदै त्यहीँबाट पुग्छौ धेरै माथि। शिक्षकले साथ दिने मार्गदर्शन गर्ने, अज्ञानता हटाई हाम्रो ज्ञानको ज्योति छर्ने, सबैतिर राम्रो गर्नु असल मान्छे बन्नु, जिज्ञासा केही रह्यो भने ठुलालाई भन्नु, ठुलालाई सम्मान अनि सानालाई माया, पर्न दिनु हुन्न कहिल्यै कुलतको छाया। फुलबारीमा बढ्ने गर्छ मौरीहरूको लर्को, लाग्ने गर्छ झिँगा उतै जता फोहोर चर्को। मौरी अनि झिँगा बीच फरक पक्कै हुन्छ, जसले छुट्याउन सक्यो असलसँग चुन्छ। घर कोठा आनी बानी सफा राखे हाम्रो, आचरण शुद्ध राख्दा बन्छ जीवन राम्रो। आफूभन्दा कमजोरलाई माया गर्नुपर्छ, जति धेरै सहयोग गर्यो आफैतिर सर्छ, जति धेरै सहयोग गर्यो आफैतिर सर्छ। सबको साथ माया पाई अघि बढिरहेछु, साथ सहयोग पाई सबको राम्रो पढिरहेछु। मिहिनेत परिश्रम सङ्घर्ष नि गर्छु, भविष्यमा असल अनि सफल मान्छे बन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुबोध खनाललाई। साँच्चै वितरण गर्नेछौँ, 12 जनालाई प्रमाणपत्र वितरण गर्नेछौँ र उत्कृष्ट 4 जनालाई पुरस्कार, नगद पुरस्कार र प्रमाणपत्र वितरण गर्नेछौँ। र यति बेला आफ्नो मन्तव्य राखिदिनु हुन बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय डोलमणि पौडेल सरलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, यहाँहरू सबै साहित्य अनुरागी, साहित्य प्रेमी सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक नमस्कार। र मैले आज के देखेँ भने नि, यहाँ तिन चारवटा खालका मान्छे आउनु भएको रहेछ। यो सुन्ने मान्छे चाहिँ नि कोही पनि छैन। कसरी भनौँ भने नि, यो कार्यक्रममा सहभागी हुने सबै खालका मान्छे। एउटा मूल कार्यक्रम के हो हाम्रो? मूल कार्यक्रम त सकिसकेको छ, त्यो बहस कार्यक्रम हो। त्यो बहस कार्यक्रममा सहभागी जति हुनुभयो, आदरणीय सरहरू हुनुहुन्छ, विद्वान डाक्टरहरू हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुरा सिक्यौँ। जसलाई त्यो सिक्नु थियो त्यो सुन्नुभयो र उहाँहरू हिँड्नुभयो, होइन? अब थप कुरा कसैलाई सोध्नु छैन। अनि अर्का खाले मान्छे चाहिँ नि कस्तो भने यसो के गरेर रहेछ त यसले भनेर हेर्न मात्रै आउने, यसो आधा घन्टा जति घुमघाम गर्ने, त्यहाँबाट निक्लेर जाने। अनि अर्को खाले मान्छे यो कविता वाचन, नृत्य, सङ्गीतका प्रेमीहरू। अब कविता वाचन पनि अब छोराले कविता वाचन गर्दाखेरि प्यारेन्ट्सहरूले यसो हेर्न भन्ने भयो, सक्यो। छोराले सकेपछि सबैको सक्यो। यस्तै यस्तै सर्टेन अथवा कुनै न कुनै विषयमा मात्रै भूमिका निभाउने र त्यसपछि छोडेर हिँड्ने। यो मञ्चमा यहाँका मान्छे कोही हुनुहुन्न। यहाँ त साँच्चै नै गम्भीरताका साथ यो साहित्यिक कार्यक्रममा यहाँका साहित्य अनुरागीहरू, साहित्य प्रेमीहरू, यहाँका विद्वान साहित्यकारहरू भन्छ नि हेर्लामा धेरै यहाँ आएर पनि उहाँहरू जानुभयो, किनभने उहाँहरूको चासो सकियो। अब तपाईँहरू पनि धेरै बेर पर्खिनु भएको छैन। अब पुरस्कार लिने मान्छे मात्र बच्छ यहाँ, है? पुरस्कार पाउने मान्छे चाहिँ बस्नु पर्यो। अरू केही केही बाध्यताले आयोजकहरू बस्ने जस्तो खालको स्थिति अहिले हाम्रो कार्यक्रमहरूमा देखिने गर्छ। सबै कार्यक्रमहरूको हालत यही हो। हामी 3 घन्टा 3.5 घन्टादेखि यहाँ बसिरहेका छौँ। अझ कोही त त्योभन्दा अगाडिदेखि पनि होला। कार्यक्रम अलि लामो हुँदाखेरि केही समस्या पनि भयो होला। म सबै यहाँहरूलाई जो जो आउनुभएको छ, जो आएर पनि फर्किनुभयो, उहाँहरू सबैलाई पनि सम्झन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना पनि दिन चाहन्छु। मूलत आज काठमाडौँदेखि आउनुभएका दुईजना डाक्टर हुनुहुन्छ, अहिले डिआर सर फर्केर गइसक्नु भएको छ, अर्को सर पनि जानुभयो। र उहाँहरूबाट मलाई लाग्छ मैले धेरै कुरा सिकेँ, धेरै कुरा जाने। अब सुन्न त सुनेको थिएँ नि पारिजातको विषयमा, अलिअलि पढाए पनि थियो, तर यति गहिराइमा पुगेर पारिजातको जीवन, पारिजातको कसरी पारिजात बन्नुभयो अथवा पारिजातको जीवनमा कति तलमाथि यताउता उतार चढाव आयो भन्ने कुरा अहिलेको कुराले अहिले उहाँहरूले भनिसकेपछि केही कुरा थप बुझ्छु। मैले के बुझेँ भने उहाँहरूले भनेअनुसार शिरीषको फुल पढे पनि छु मैले, शिरीषको फुल बिना पारिजात सम्भव छैन। पारिजातलाई चिनाउने शिरीषको फुल हो। अब त्यो शिरीषका फुलका बारेमा धेरै टिका टिप्पणी, त्यसका नेगेटिभ पोजिटिभ पार्टहरूको बारेमा छलफल भयो होइन, त्यति बेला धुमधडाक छ। अनि अब त्यो किन पहिलेको मतलब शिरीषको फुलमा उहाँको अलिकति निराशावादी सोच आयो होइन, आशा जगाउने खालको केही पनि भएन, प्रगतिवादी सोच भएन भन्ने कुरा आयो। र त्यति बेला के भयो त भन्दाखेरि मान्छेको विचारमा स्पष्टता नहुन्जेलसम्म उसको डिरेक्सन कहाँ हो, गन्तव्य कहाँ हो, गन्तव्य कहाँ पुग्ने भन्ने कुरा जब हामी क्लियर हुन्छौँ नि, हामी जब विचारमा प्रष्ट हुन्छौँ, त्यसपछि हाम्रा भावनाहरू, हाम्रा उद्गारहरू सबै कुराहरू प्रष्ट हुँदै जान्छ। त्यति बेला उहाँको विचारमा स्पष्टता थिएन होइन। मार्क्सवादको अध्ययन गर्न थाल्नुभयो उहाँले, फेरि यहाँ आयो मार्क्सवादी होइन भनेर। मार्क्सवादको अध्ययन गरिसकेपछि उहाँहरूको विचारमा स्पष्टता आयो, मार्क्सवादी चिन्तन आयो। त्यसैले यो संसार उज्यालो छ, संसारमा निराशा हुनु छैन भनेर आशा जगाउने काम त्यो विचारले गर्यो। अनि उहाँ वामपन्थी आन्दोलन अथवा यो साङ्गीतिक आन्दोलनमा लाग्नुभएका रायन रामेश मन्जुलहरूको टिममा बस्नुभयो। उहाँले देशव्यापी रूपमा एउटा साङ्गीतिक माध्यमबाट जनतालाई जगाउने कामहरू भयो। त्यसपछि उहाँमा झन् बढी झन् बढी झन् बढी प्रगतिवादी सोच आयो र उहाँले पछिल्लो चरणमा उहाँ साँच्चै नै प्रगतिशील साहित्यकारको रूपमा उहाँ चिनिनु। त्यसरी मैले अहिले आज बुझेको कुरा, आज मैले त्यति मात्र बुझेँ, उहाँ हिजो विचारमा स्पष्ट थिएन, स्पष्ट हुनुहुन्न थियो र विचारमा स्पष्ट नहुँदैखेरि लेखेका रचनाहरूको एउटा बाटो हो। जब उहाँको विचारमा स्पष्टता आयो त्यसपछि उहाँले बाटो पनि अलिकति फरक भयो, लेखाइ पनि अलिकति फरक भयो। त्यसैले यी सबै नवयुवाहरू, यी नवयुवाहरू जो जो यहाँ अहिले जम्मा भएका छौँ नि, नानीहरू, बाबुहरू, र सबै कुरा के रहेछ भनेदेखि पहिलो कुरा विचारमा स्पष्टता हुनु पर्यो। हामीले नबुझिकन गरेका काम र कुराले केही पनि अर्थ राख्दैन, सबै कुरा बुझेर मात्रै गर्नु जरुरी छ। अब यो तिमीहरूले पनि र सबै यो साहित्यकारका भावनाले साहित्यकार साथीहरू, रचनाकारहरू, जे जे विषयमा तपाईँहरू आफ्नो कलम चलाउनुहुन्छ, प्रत्येक कलम चलाउनेहरूले गर्नुपर्ने कुरा के हो? समाजलाई कसरी रूपान्तरण गर्ने, समाजलाई कसरी बदल्ने, कसरी समाजलाई सभ्य र सुसंस्कृत बनाउने, र त्यो विषयमा मात्रै हाम्रा कलम चल्नुपर्छ। त्यो सन्देश दिन सक्यो भने मात्रै त्यो तपाईँहरूका कलमले काम गर्यो कि कुनै अर्थ नदिने साहित्यले काम गर्दैन। त्यहाँ अर्थ हुनुपर्छ, लुकेको हुनुपर्छ, ताकि त्यो पढिसकेपछि समाजलाई को आँखा पनि खुलोस्, उनीहरू ठिक ठाउँमा लागुन्, ठिक काम गरून्। अब त्यो केही पनि नगर्ने हो भने कविताले, कथाले, गीतले केही पनि काम गर्दैन। हरेक लेखकहरूले, बच्चा बच्चाहरू लेख्दाखेरि के भविष्य हाम्रो उज्जवल छ, हाम्रो भविष्य उज्जवल छ भनेर लेख्ने, यो निराशा केही पनि छैन होइन, सबै थोक छ, यही धरतीमा सबै थोक छ, यही देशमा सबै चिज छ, हामी यहीँबाट प्राप्त गर्न सक्छौँ भनेर लेख्नु पर्यो। अनि त्यो कुरा सबैलाई दिन पर्यो, सिकाउनु पर्यो, अनि पो परिवर्तन हुन्छ त। अब सधैँभरि जन्मेदेखि निराशा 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 बाँड्ने, घरका केटाकेटीहरूलाई केही पनि छैन, केही पनि हुँदैन भन्ने सुनाउने त्यस्तै कुरा। अनि बच्चाहरू 12 कक्षा कहिले पास गर्ने, कहिले अस्ट्रेलियाको भिसा लाउने, त्यही धुनमा लाग्छ। किनभने नेपालमा केही पनि हुँदैन भन्ने मात्रै जानेको छ उनीहरूले। नेपालमा केही हुन्छ भन्ने कुरा सिकेको भए पो नेपालमा बस्ने कुरा। अब नेपालमा केही पनि हुँदैन, बुवाले पनि त्यही भन्ने, आमाले पनि त्यही भन्ने, भाइले पनि त्यही भन्ने, दाइले पनि त्यही भन्ने, छर छिमेक इष्टमित्र नातागोता सबैले त्यही भन्दै गएपछि नेपालमा किन बस्छ? बस्दैन नि। हो, त्यसैले यो सबै जिम्मेवारी कसको त? हामी अभिभावकहरूले इन रियालिटी के बुझ्नु पर्यो भने यथार्थमा हाम्रा अहिलेको समाज जुन ढङ्गले गइरहेको छ, बिग्रेको अवस्थामा छ, समाजमा विकृति र विसङ्गति बढिरहेको छ, होइन, आचरण बिग्रिएको छ, चरित्र समाप्त भएको छ। अब त्यस्तो समाजलाई परिवर्तन हामीले गर्नुपर्छ र परिवर्तनको दिशामा हामी जानुपर्छ भन्ने कुरा मूल कुरा हो। त्यसैले साहित्यको माध्यमबाट, सङ्गीतका माध्यमबाट, हरेक माध्यमबाट, सोसियल एक्टिभिटी, सामाजिक क्रियाकलापको माध्यमबाट हाम्रा हरेक काम त्यहीँ केन्द्रित हुनु पर्यो, त्यहीँ केन्द्रित हुनु पर्यो। समाजलाई परिवर्तन गर्ने दिशामा कुरामा केन्द्रित हुनु पर्यो, रूपान्तरण गर्ने कुरामा केन्द्रित हुनु पर्यो। र यहाँ निराशा जगाउने होइन, निराशा जगाउने होइन, आशा जगाउने काम गर्नु पर्यो। कलम चलाउनेहरूले सबैले आशा जगायो भने मात्रै सबैले त्यही पढ्छन्, त्यही बुझ्छन्, हो यहाँ केही हुन्छ भन्ने हो। यी सबै कुरा अब यी साना साना यी भाइहरू, भाइले कति राम्रो कविता पाठ गर्यो। हाम्रो वेद विद्यालय हो, वेद विद्यालयको भाइले कविता पाठ गर्दा कति उत्साह जाग्यो नि, सबै बाबु नानीहरूले ताली ठोके नि होइन, जोसका साथ। हो, त्यो जोस लिन पर्यो के, त्यो जोस भनेको राष्ट्रियताको सन्दर्भमा जोस आउनु पर्यो, राष्ट्रियताको बारेमा बोल्नु पर्यो, अनि मात्रै सबैलाई जोस आउँछ र त्यही कुरा गर्छन्। मैले यति भने म अन्तिममा यो डाक्टर साहब भएको हो र त्यसले निरन्तरता पाइरहेको छ। अझ योभन्दा पनि महत्त्वपूर्ण, अझ आगामी दिनहरूमा अझ सशक्त, अझ नयाँ ढङ्गले हामी कसरी जान सक्छौँ त्यो कुराको पनि सरसल्लाह गर्ने तयारी छ। मैले अहिले यति मात्रै भने, धेरै साथीहरू हिँडिसक्नु भएको छ, म चाहिँ यहाँहरूबाट बिदा
मन्त्री आदरणीय डोरमणि पौडेल सर, हामी निबन्ध प्रति सार्वजनिक क्रममा आइपुगेका छौँ। यो नतिजा सार्वजनिक गरिदिनु हुन निर्णायक समितिका एकजना सदस्य मनोज पोखरेल सरलाई म निर्णय सार्वजनिक गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। जन्मस्थान र नागरिकताका हिसाबले नेपालको भूगोलभन्दा फरक रहे तापनि नेपाली साहित्य र राजनीतिक चेतका माध्यमबाट नेपाली समाजको रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने महान प्रतिभाको स्मृतिमा आयोजित यस सुन्दर कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिगण, गण्य स्थलगत निबन्ध लेखन प्रतियोगिताका सन्दर्भमा निर्णय सार्वजनिक गर्ने सन्दर्भमा यति बेला म उपस्थित भएको छु। आँचल साहित्य कलापुञ्ज मकवानपुरले आदरणीय डाक्टर निमेश निखिल, आँचल साहित्य कलापुञ्ज मकवानपुरका निवर्तमान अध्यक्ष भावना सापकोटा र म मनोज पोखरेललाई विद्यालय तहमा कक्षा 9 र 12 मा अध्ययनरत विद्यार्थीहरूका बीचमा आयोजित स्थलगत निबन्ध लेखन प्रतियोगिताको मूल्याङ्कन गर्ने जिम्मेवारी सुम्पिएको थियो। सोही अनुसार हामीले आफ्नो ब्रह्मले भ्याएसम्म केही प्रयासहरू गऱ्यौँ र निबन्ध पठन गरिसकेपछि निर्णायक समितिको सल्लाह भए बमोजिम विषयवस्तुका लागि 40 अङ्क, निबन्धकारहरूले अभिव्यक्त गर्नुभएको कला र सिपका लागि 40 अङ्क र निबन्धको समापन अर्थात् अन्त्यका लागि 20 अङ्क गरी एकजना निर्णायकले 100 अङ्कमा अङ्क प्रदान गरी तीनजना निर्णायकबाट प्राप्त योगफललाई पुनः 3ले भाग गरी औसत अङ्क निकालेर उत्कृष्ट विजेताहरू घोषणा गर्ने प्रयत्न हामीले गरेका थियौँ। सोही अनुसार सर्वप्रथम 47 निबन्धहरूमध्ये 12वटा उत्कृष्ट निबन्धहरू छनौट गरियो र 12 निबन्धहरूको निबन्धकार र विद्यालयको नाम आयोजकले सार्वजनिक गरिसकेको छ। यहाँहरूलाई जानकारी गराउँ, आयोजक समितिले हामीलाई निबन्धकारहरूको र विद्यालयको नाम कोडीकरण गरेर उपलब्ध गराएको थियो। हामीलाई कोड र निबन्ध मात्र प्राप्त भएका थिए र निबन्ध पठन पश्चात उत्कृष्ट 12 भित्र पर्न सफल विद्यार्थीहरूको नाम सार्वजनिक भइसक्दा पनि कुन निबन्ध कसको हो भन्ने निर्णायक समितिलाई जानकारी थिएन र पछि हामीले आयोजक समितिबाट निबन्धकारहरूको नाम र कोड सहितको विवरण प्राप्त गरिसकेपछि मात्रै हामीले छानेको निबन्ध कसको रहेछ र निबन्धकार कुन विद्यालयको हुनुहुँदो रहेछ भनेर हामीले जानकारी पाएका हौँ। र आज सार्वजनिक गर्न लागि विजेता निबन्धकारहरूमध्ये 47 निबन्धकारहरूमध्ये उत्कृष्ट 12 निबन्धकारहरू 12 मध्ये पनि 4 जना पुरस्कृत निबन्धकारहरूलाई पुरस्कार समर्पण गर्ने कार्यक्रम रहेको जानकारी आयोजक समितिले हामी निर्णायक समितिलाई उपलब्ध गराएको छ। हजुर, र आयोजक समितिले जानकारी गराए अनुसार 12 जना निबन्धकारहरूलाई यातायात खर्चको समेत व्यवस्था गरिएको जानकारी हामीलाई आएको छ। निर्णायक समितिलाई के कसो छ कुन्नी अहिले सोधिनँ मैले। र अबका क्रममा सार्वजनिक गरिएको 12 उत्कृष्ट निबन्धकारहरूमध्ये 8 जना निबन्धकारहरू जो उत्कृष्ट 12 भित्र पर्न सफल रहनुभयो। त्यसो त 47 जना निबन्धकारहरू नै आफ्नो विद्यालयका छनौट प्रक्रिया पुरा गरेर जिल्ला स्तरीय निबन्ध प्रतियोगितामा सहभागी हुन आउनुभएको छ। 47 जना निबन्धकारहरू नै विजेता निबन्धकारहरू हुनुहुन्छ। यहाँहरूलाई आयोजकले 2 जना निबन्धकारहरू मागेकोमा 2 जना आफ्नो विद्यालयबाट छनौट हुन सफल हुनु नै यहाँहरूले विजेता हासिल गर्नुभयो, विजय हुन सफल हुनुभएको छ। र यति बेला भने 4 जना प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्ने 4 जना र बाँकी 8 जना निबन्धकारहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। पुरस्कृत निबन्धकारहरूलाई आयोजक समितिका तर्फबाट पुरस्कृत गरिने नगद राशि, प्रमाणपत्र र अबिरको व्यवस्थाका लागि आयोजक समितिलाई अनुरोध गर्दछु र पुरस्कार समर्पणका लागि आदरणीय अतिथि महानुभावहरूलाई अनुरोध गर्दछु। र उत्कृष्ट सार्वजनिक भएका 12 जना निबन्धकारहरूलाई उत्कृष्ट 12 भित्रको प्रमाणपत्र ग्रहणका लागि आमन्त्रण गर्दछु। आयोजक समितिले यसभन्दा अघि यहाँहरूलाई वर्णानुक्रमका आधारमा उत्कृष्ट 12 जनाको नाम सार्वजनिक गरेको थियो। 12 जना मध्येबाट उत्कृष्ट 12 भित्र पर्न सफल प्रमाणपत्र ग्रहणका लागि आमन्त्रण गर्दछु। जीएस निकेतन माध्यमिक विद्यालयकी छात्रा निबन्धकार स्मृति सापकोटा। स्मृति सापकोटालाई उत्कृष्ट 12 भित्र पर्न सफल निबन्धकारको प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन आदरणीय अतिथिगणलाई अनुरोध गर्दछु। 6 असार 2083। डाक्टर निमेश निखिल, निर्णायक साहित्यकार, एलिजा पुडासैनी, सचिव, आँचल साहित्य कलापुञ्ज, मान्य एकालाल श्रेष्ठ, प्रदेश सभा सदस्य, बागमती प्रदेश मकवानपुर, डोरमणि पौडेल, पूर्व मुख्यमन्त्री, बागमती प्रदेश मकवानपुर, निरा शर्मा, अध्यक्ष, आँचल साहित्य कलापुञ्ज मकवानपुर। यही बेहोराको प्रमाणपत्र उत्कृष्ट 12 भित्र पर्न सफल निबन्धकारहरूलाई प्रदान गरिनेछ। प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु स्मृति सापकोटा, जीएस निकेतन मावि। यस सहभागिताका प्रमाणपत्र ग्रहण गर्नुहुने पुरस्कृत निबन्धकारहरूले कृपया पुरस्कार ग्रहण गरे पश्चात आयोजकको सचिवालयको डेस्कमा सम्पर्क राखिदिनु हुन अनुरोध छ।
अर्कोपट्टि साइड चाहिँ जाँदा यता होइन।
यसैगरी उत्कृष्ट 12 भित्र पर्न सफल अर्का निबन्धकार हुनुहुन्छ ज्ञानता माध्यमिक विद्यालयका निबन्धकार प्रतियुषा स्याङतान। प्रतियुषा स्याङतानलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी उत्कृष्ट 12 भित्र पर्न सफल निबन्धकार हुनुहुन्छ मकवानपुर बहुमुखी क्याम्पसमा अध्ययनरत निबन्धकार प्रेसिता बखरेल। प्रेसिता बखरेललाई प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। सहभागी 47 निबन्धकारहरूमध्ये उत्कृष्ट 12 भित्र पर्न सफल निबन्धकारको अर्को नाम हो श्रमिक। यसैगरी 47 निबन्धकारहरूका लागि अनुरोध गर्दछु। यसैगरी उत्कृष्ट 12 भित्र पर्न सफल अर्का निबन्धकार हुनुहुन्छ नारायणी कलेजमा अध्ययनरत निबन्धकार साहिमा बानु। साहिमा बानुलाई प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी उत्कृष्ट 12 भित्र पर्न सफल निबन्धकार हुनुहुन्छ शारदा माध्यमिक विद्यालयमा अध्ययनरत निबन्धकार सरिता भेटवाल। सरिता भेटवाललाई उत्कृष्ट 12 भित्र पर्न सफल प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी उत्कृष्ट 12 भित्र पर्न सफल निबन्धकारको नाम रहेको छ जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत निबन्धकार रोजिना धमला। रोजिना धमलालाई उत्कृष्ट 12 भित्र पर्न सफल पुरस्कार ग्रहणका लागि अनुरोध गर्दछु। कृपया निबन्धकारहरू हाम्रो सचिवालयको डेस्कमा सम्पर्क राखिदिनु हुन अनुरोध छ। यति बेला उत्कृष्ट 12 भित्र पर्न सफल निबन्धकारहरूमध्ये 8 जना निबन्धकार र उहाँहरू अध्ययनरत विद्यालयको नाम यहाँहरूमाझ सार्वजनिक भइसकेको छ। 47 निबन्धकारहरूमध्ये सान्त्वना अर्थात् चौथो स्थान हासिल गर्न सफल निबन्धकारको नाम रहेको छ हेटौँडा स्कुल अफ म्यानेजमेन्टका निबन्धकार आकृति विष्ट। आकृति विष्टलाई 47 निबन्धकारहरूमध्ये सान्त्वना पुरस्कार ग्रहणका लागि आमन्त्रण गर्दछु। सान्त्वना पुरस्कार हासिल गर्न सफल हुनुभएको निबन्धकार आकृति विष्ट, जो हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा अध्ययनरत हुनुहुन्छ। तीनजना निर्णायकहरूले प्रदान गर्नुभएको अङ्कको औसत अङ्क निकाल्दा उहाँले प्राप्त गर्नुभएको अङ्क रहेको छ 73। 73 अङ्कसहित सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ हेटौँडा स्कुल अफ म्यानेजमेन्टकी निबन्धकार आकृति विष्ट। यसैगरी जीएस निकेतन माध्यमिक विद्यालयकी निबन्धकार राशिका खनाल। राशिका खत गर्नुभएको अङ्क रहेको छ 75। 75 अङ्कसहित तृतीय स्थान हासिल गर्न सफल निबन्धकार हुनुहुन्छ राशिका खनाल। पुरस्कृत निबन्धकारहरूलाई कृपया सचिवालयको डेस्कमा सम्पर्क गरिदिनु हुन अनुरोध छ। आदरणीय आकृति विष्ट र राशिका खनाल कृपया यहाँ सम्पर्क राखिदिनु हुन अनुरोध छ। 47 निबन्धकारहरूमध्ये यहाँहरूमाझ 45 निबन्धकारको नाम सार्वजनिक भइसकेको छ। अब हामीसँग दुईजना निबन्धकारहरूको नाम बाँकी रहेको छ। बाँकी दुईजना निबन्धकारहरू अर्थात् 47 निबन्धकारहरूमध्ये दोस्रो स्थान हासिल गर्न सफल विद्यालयको नाम हो ज्योति माध्यमिक विद्यालयकी निबन्धकार सम्भवी नेउपाने। सम्भवी नेउपानेलाई द्वितीय स्थान हासिल गरेको पुरस्कार ग्रहणका लागि अनुरोध गर्दछु। सम्भवी नेउपाने 47 निबन्धकारहरूमध्ये दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। सम्भवी नेउपानेले प्राप्त गर्नुभएको अङ्क रहेको छ 76। तीनजना निर्णायकहरूको अङ्कलाई योगफल निकाली औसत अङ्क यहाँले प्राप्त गर्नुभएको छ 76। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सम्भवी नेउपाने ज्योति माध्यमिक विद्यालयबाट। र यसैबीच हामीमाझ निर्णायक समितिका संयोजक आदरणीय डाक्टर निमेश निखिलज्यू समुपस्थित हुनुहुन्छ। यहाँलाई पुरस्कार वितरणको यस क्षणमा अग्रासरमा आमन्त्रण गर्दछु। निर्णायक समितिका संयोजक आदरणीय डाक्टर निमेश निखिलज्यू। आयोजक समितिले सूचना गरे बमोजिम 26वटा 9-12मा अध्ययनरत अध्यापनरत विद्यालयहरूमध्येबाट 47 विद्यालयहरूका 26 विद्यालयका 47 निबन्धकारहरूमध्ये जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगितामा स्थलगत रूपमा मेरो दृष्टिकोणमा पारिजात शीर्षकको निबन्ध लेखी प्रथम स्थान हासिल गर्न सफल निबन्धकार हुनुहुन्छ बाल जागृति अंग्रेजी माध्यमिक विद्यालयकी निबन्धकार आश्रिया दुलाल। आश्रिया दुलाललाई प्रथम स्थान हासिल गरेको प्रमाणपत्र र पुरस्कार ग्रहणका लागि आमन्त्रण गर्दछु। बाल जागृति अंग्रेजी माध्यमिक विद्यालयकी छात्रा आश्रिया दुलाल जिल्ला स्तरीय स्थलगत निबन्ध लेखन प्रतियोगितामा सहभागी 47 निबन्धकारहरूमध्ये सर्वोत्कृष्ट हुन सफल हुनुभएको छ। आश्रिया दुलाल बाल जागृति अंग्रेजी माध्यमिक विद्यालयकी छात्रा हुनुहुन्छ। निबन्ध लेखन प्रतियोगितामा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अतिथिगणलाई समेत हार्दिक आभार व्यक्त गर्दै म मनोज पोखरेल निर्णायक समितिको तर्फबाट बिदा हुन्छु। धन्यवाद। र यसपछि पुरस्कृत विद्यार्थी निबन्धकारहरूलाई अग्रासनमा फोटो सेसनका लागि आमन्त्रण गर्दछु। आदरणीय अतिथिगण, आयोजक समिति र पुरस्कृत विद्यार्थीहरू कृपया अग्रासनमा फोटो सेसनका लागि समुपस्थितिका लागि अनुरोध गर्दै म मनोज पोखरेल निर्णायक समितिको तर्फबाट बिदा हुन्छु। धन्यवाद।
ललिता रेग्मीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रो निर्णायक समितिका संयोजक निमेश निखिल सरलाई अनुरोध गर्दछु र मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन आँचल साहित्य कलापुञ्जको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। निर्णायक मण्डलका सदस्यज्यूहरू भावना सापकोटा, मनोज पोखरेलज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। साहित्यकार पारिजात, जसलाई हामीले आज थोरै चर्चा परिचर्चा गऱ्यौँ, यो हामीले भोक मात्रै जगाएका हौँ। साहित्यकार पारिजातको जीवनी, उहाँको कृतिले हाम्रो समाजलाई दिएको चेतको बारेमा अझै यहाँहरूले खोज अनुसन्धान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र आगामी दिनमा पनि आँचल साहित्य कलापुञ्ज र हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडा कार्यालयको निरन्तर सहयोग सहकार्य रहि नै रहनेछ। यसै हामी आँचल साहित्य कलापुञ्ज र हेटौँडा उपमहानगरपालिकाले यतिखेर मायाको चिनो प्रदान गरिरहेको छ। वडा अध्यक्षज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा सदस्यज्यू ईश्वर मैनाली सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। आँचल साहित्य कलापुञ्जको अध्यक्षज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। संस्थापक अध्यक्ष भनेकै मैले उहाँलाई पनि मायाको चिनो, मैले मायाको चिनो आदान प्रदानको बेलामा चाहिँ अगाडि पछाडि भएको छ, यसमा क्षमा दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। हामी एकदमै हतार हतारमा रह्यौँ। मुना दिदीलाई, मुना दिदी, अनि त्यसपछि अध्यक्षज्यू। हामी कार्यक्रमको अन्तिम घडीमा आइपुगेका छौँ। र कार्यक्रम सञ्चालनको क्रम
नम्बर 10 को सम्वर्धनमा तथा आँचल साहित्य कलापुञ्जको आयोजनामा आज सम्पन्न भएको पारिजात विशेष कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय व्यक्तित्व डोरमणि पौडेलज्यू, विशिष्ट अतिथिज्यू हुनुहुन्न, गइसक्नुभयो। त्यस्तै गरी आँचललाई माया, सद्भाव र सदस्यता राख्दै ए आओ न बजेट लिन कार्यक्रम चलाओ भन्दै असारमा हामीलाई बोलाइ बोलाइकन कार्यक्रम गर्नको लागि हौसाउने हाम्रो आदरणीय वडा नम्बर 8 का अध्यक्षज्यू फुर्बा दोर्जे लामाज्यू, ए वडा नम्बर 10 का, सरी है यहाँ चिप्लेछु म, लामाज्यू, फुर्बा दोर्जे लामाज्यू। त्यसै गरेर यहाँ उपस्थित हुनुभएका विशेषतः काठमाडौँदेखि हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँ आउनुभयो। एकपटक मैले पारिजात स्मृति केन्द्रकी अध्यक्ष इन्दिरा म्याडमसँग प्रस्ताव राखेकी थिएँ, उहाँले सहस्र स्वीकारेर बिन्दु म्याडम र अमृता म्याडमलाई यहाँ हाम्रो कार्यक्रमलाई अझ भव्य सभ्य बनाउनको लागि यहाँ पठाइदिनु भयो। इन्दिरा म्याडमप्रति पनि म आभारी छु र उहाँहरू म्याडमहरू दुवै म्याडमहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु यहीँबाट। र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमन साथै आभार व्यक्त गर्दछु। अघि नै महेन्द्र भाइले भन्नुभयो 1 मिनट मात्रै मैले निरा दिदी बोलेको सुन्न चाहन्छु भनेर, त्यसकारणले म अलि झन्झटिलो नि हुन्छ अन्तिममा, हामी पनि अध्यक्ष छिटै कुदे हुन्थ्यो नि, कति लामो तानिराखेको भने जस्तो हुने हुनाले मैले केवल यति भन्छु, पारिजात भनेको हामी महिला साहित्यकारको लागि आदर्श, प्रेरणाको स्रोत है, अद्वितीय प्रतिभा, जसले एउटा विदेशी भूमिबाट प्रवासी नेपालीबाट नेपाली माटोको सुगन्ध र भाषा साहित्यलाई सम्मान गर्दै नेपालमा आएर अन्तर्राष्ट्रिय स्तरसम्म नेपाली भाषालाई पहिचान स्थापित गर्न जुन योगदान दिनुभयो, तर उहाँको मूल्याङ्कन खै त यो माटोले गरेको? अशक्त अवस्थामा एउटा नागरिकता नपाएर तडपेर विदेश जान नपरेको अवस्था छ र त्यो हेर्दाखेरि हाम्रो विडम्बना, दुर्भाग्य जस्तो लाग्छ। यदि अहिले उहाँ जीवित हुनुभए भए हामी विद्रोह गरेर भए पनि नागरिकता दिलाउँथ्यौँ होला, तर अब हाम्रो लागि केवल उहाँ इतिहास मात्रै हुनुभयो।
र उहाँप्रति म आजको यस कार्यक्रमबाट नै श्रद्धासुमन अर्पण गर्दछु। र आजको यस कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि हामीले दुई चरणमा यो कार्यक्रम गऱ्यौँ। पहिलो चरणमा हाम्रो निर्णायक मण्डलज्यूहरूले सहयोग गर्नुभयो। विभिन्न विद्यालयले यो एउटा जिल्ला स्तरीय निबन्ध प्रतियोगिता थियो, विभिन्न विद्यालयहरूले हामीलाई साथ दिनुभयो। त्यस्तै गरेर आजको कार्यक्रमलाई पनि भव्य सभ्य बनाउनको लागि यहाँ सबै साहित्यकार, साहित्य अनुरागी, अन्य महानुभावहरूले जुन साथ सहयोग दिनुभएको छ, आँचल सधैँ यहाँहरूको ऋणी हुनेछ, आभारी हुनेछ। र आगामी दिनमा पनि यस्तै अपेक्षा राख्दै परोक्ष र अपरोक्ष रूपमा हामीलाई साथ दिने सम्पूर्णप्रति म आभारी छु। र साथै हाम्रो आँचलको टिम, मेरो एक्लो प्रयासले पक्कै पनि यो सफल हुँदैन। आँचलको टिम, त्यसमा पनि कार्यक्रम संयोजक हाम्री सहसचिव सरिता दाहालप्रति अझ बढी आभारी छु। र अन्य सम्पूर्ण टिम नभएको भए यो हाम्रो सफल हुने पनि थिएन। हिजो 8 बजेसम्म हामी यहीँ थियौँ। सबैप्रति आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दै आजको यो कार्यक्रम समाप्त भएको निवेदन गर्दछु। धन्यवाद।